हो झझल्को लिएर आएछ सावन फेरि आँखामा। मेरो श्रीमान चाहिँ सशस्त्र प्रहरी बल हुनुहुन्छ, उहाँ चाहिँ सब इन्सपेक्टर हुनुहुन्छ। अनि म चाहिँ गीत गाउने सानैदेखिको गाउने, मम्मीसँगै सानै गाउने, मेरो मामु पनि एकदमै गाउनुहुन्थ्यो भजनहरू पनि। हे कृष्ण मलाई मिठो बन्सी बजाइदेऊ न।
देशको सेवा गर्ने मान्छेले सङ्गीत चाहिँ कतिको रुचाउनु हुँदो रहेछ?
मेरो जतिखेर पनि म एक्लै हुँदा होस् चाहे जेसुकै जुनै फेजमा पनि मलाई गीत एकदम गीत चाहिँ गुनगुनाइ नै रहन्छु। अनि अब बाबुहरू नानीहरू पनि भयो, अब छोडिदिन्छु, अब यस्तै हो, अब यस्तै त सबैजनाले सोचेको जस्तै त कहाँ पुरा हुन्छ र होइन। अब ममा छ परिबन्धले गर्दाखेरि चाहिँ बाँधिनु पर्दो रहेछ। फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा। नेपाल आइडलमा पनि गएको थिएँ, सेलेक्सन भएको थियो, तर बेबी भएको लेटेस्टको कुरामा बेबी भएको कारणले गर्दा कन्टिन्यू गर्न सकिनँ। अनि आमाको पनि अभाव, अनि एउटा त्यही मात्र छ क्या, अब आमाको एउटा सपना त्यही चाहिँ छ। अनि त्यसले गर्दाखेरि पनि मन मान्दैन, अनि गाइरहन्छु कि एक दिन त पुरा हुन्छ भन्ने सोच राखेको छु। फोटो फिल्ममा कहिले मिलन कहिले बिछोड माया पिरिममा। मन त पोल्छ एकदम, म चाहिँ किन पुगिनँ, म चाहिँ किन अवसर आएन, मैले चाहिँ केमा अड्किरहेको छु, म चाहिँ किन यस्तो ब्याक भइरहेको छु भन्ने।
नमस्कार, नयाँ नयाँ न्युज नेपालको अर्को एउटा बसाइमा तपाईँलाई स्वागत छ। म शिशिर भण्डारीको। यति बेला म इटहरीमा रहेको छु। इटहरीमा रहेर मोरङ जिल्ला विराट चोककी एकजना प्रतिभालाई तपाईँ माझ प्रस्तुत गर्दैछु। निकै नै सुमधुर आवाज भएकी अनु गिरी आज हाम्रो पाहुना हुनुहुन्छ। पुरा भिडियो हेरेर साथ दिनुहोला र सबैले सेयर गरिदिनु होला र अनुको आवाज तपाईँलाई कस्तो लाग्छ प्लिज कमेन्ट गर्न नभुल्नुहोला। तपाईँको साथ पाएको खण्डमा उहाँ आफ्नो पहिलो गीत रेकर्ड गर्नको लागि निकै नै आतुर हुनुहुन्छ। त्यो माहौलका लागि हजुरको साथको खाँचो रहेको छ। म स्वागत गर्छु निकै नै सुमधुर आवाजकी धनी अनु गिरीलाई। स्वागत छ तपाईँलाई।
Thank you दाई।
अहिले चाहिँ तपाईँ इटहरीमा हामीलाई इन्टरभ्यू दिनको लागि आफ्नो आवाज सबै माझ पुर्याउनको लागि आउनु भएको छ। आफ्नो बारेमा बताइदिनुहोस् त थोरै।
सबैभन्दा पहिले त म इन्टरभ्यू दिनभन्दा पनि खासै तपाईँलाई भेट्न आएको।
ए ओके, thank you.
एकदम जस बिग भन्दा पनि नि, जस तपाईँ चाहिँ अनेस्टली भन्नुपर्दाखेरि चाहिँ एकदम मनपर्छ मलाई होइन, राम्रो लाग्छ। भेट चाहिँ हुन्छ, भेट चाहिँ भेट्छु एक दिन न एक दिन चाहिँ जस्तो लाग्थ्यो, तर यति छिटो भेट्छु भनेर चाहिँ लागेन।
होइन, अब हजुरसँग कला भएको कारणले भेट मात्रै होइन, एउटा राम्रो भेट भयो आज हाम्रो, होइन, एउटा लाभदायक भेट भन्छ नि, होइन।
एकदम खुसी छु। हजुर।
अब चाहिँ बताइदिनुहोस् आफ्नो बारेमा ल, के गर्नुहुन्छ तपाईँ?
अहिलेको लागि चाहिँ म एउटा हाउसवाइफ छु।
हजुर।
मेरो बेबी दुईजना बेबीहरू हुनुहुन्छ। अनि मेरो श्रीमान चाहिँ सशस्त्र प्रहरी बल हुनुहुन्छ, उहाँ चाहिँ सब इन्सपेक्टर हुनुहुन्छ। अनि म चाहिँ स्टडी गर्दै थिएँ, जब पनि गर्दै थिएँ। अब अहिलेको लागि चाहिँ बेबी भएर चाहिँ छोडेको छु।
है, सरको शुभ नाम बताइदिनु त।
उहाँको सुभाष गिरी।
हजुर। अब अनु मिठो गायकी भएको व्यक्ति भनेर मैले भनिसकेको छु। हाइलाइट्समा त तपाईँको आवाज थोरै गुन्जियो। सुरुमै चाहिँ एउटा मिठो गीत तपाईँले गाइरहने, आज यो बसाइमा सजिलो हुने, राम्रो गाउन सक्ने गीतहरू गाउनु होला, होइन, आफूलाई मनपर्ने गीतहरू एउटा गीत गाइदिनुहोस्।
हस् हुन्छ। हो झझल्को लिएर आएछ सावन फेरि आँखामा। हो झझल्को लिएर आएछ सावन फेरि आँखामा। बिर्सिदिने कथा होइन सावनको गीत, हार होइन जित मेरो जीवनको प्रीत।
कस्तो मिठो गाउनु हुँदो रहेछ नि तपाईँ त। म नै आफै नै के भन्छ दङ्ग परेँ कि मैले यस्तो राम्रो ट्यालेन्टलाई चाहिँ आज तपाईँहरूमाझ ल्याएँ भनेर, हाम्रा सम्पूर्ण दर्शकहरूमाझ शिशिरले राम्रो ट्यालेन्ट ल्यायो भनेर पक्कै पनि एप्रिसिएसन मलाई पनि आउनेछ होला लाग्यो कमेन्टमा। यस्तो मिठो आवाज है तपाईँलाई, अब मैले सुरुमै पनि भनिसकेको छु गीत रेकर्ड गर्ने चाहना चाहिँ छ तपाईँलाई, केले रोकिरहेछ र अनु?
अब अलिकति परिवारको माहौल अनि बच्चाहरू पनि सानै भएको कारणले, अनि अब सबै हाम्रो घरमा चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ सबै आफआफ्नो क्षेत्रमा हुनुहुन्छ क्या। अनि अब कसैलाई गीत मनपर्छ, कसैलाई डान्स मनपर्छ भने चाहिँ कसैलाई बिजनेस मनपर्छ, कोही यता पुलिस हुन्छ नि एपिएफमा हुनुहुन्छ। अब म यता हाम्रो चाहिँ एउटा प्रोफेसनको हिसाबले हेर्दाखेरि म मेडिकल पर्सन, तर चाहना चाहिँ एकदम गीत गाउने, सानैदेखिको गाउने, मम्मीसँगै सानै गाउने, मेरो मामु पनि एकदमै गाउनुहुन्थ्यो, भजनहरू पनि धेरै गाउनुहुन्थ्यो, अनि उहाँबाटै सिकेर होला अनि गीत चाहिँ एकदम मेरो जतिखेर पनि म एक्लै हुँदा होस् चाहे जेसुकै जुनै फेजमा पनि मलाई गीत एकदम गीत चाहिँ गुनगुनाइ नै रहन्छु।
ए हजुर,
अनि त्यही एउटा प्यासन पनि बन्यो, रहर पनि बन्यो। अब एउटा फ्यामिलीको एउटा सपोर्ट भन्दा नि त्यस्तो सपोर्टै नगर्ने त हुनुहुन्न, तर अब आफ्नो आफ्नो क्षेत्रमा बिजी भएर होला टाइम दिन पाएको छैन।
एउटा आवाज त छ तर कसरी निकाल्ने के निकाल्ने एउटा अन्यलता भयो
हजुर, त्यस्तै भइरहेछ।
होइन? भनेपछि तपाईँसँग मामुको गुण सरेछ हो
हजुर, मेरो मामुको अहिले उहाँ बित्नु भएको त 3 वर्ष भयो होइन, भर्खरै बित्नु भएको। अब त्यही मेरो मामु एकदम मेरो मामुकै कारणले गर्दाखेरि पनि म अब बाबुहरू नानीहरू पनि भयो, अब छोडिदिन्छु, अब यस्तै हो, अब यस्तै त सबैजनाले सोचेको जस्तै त कहाँ पुरा हुन्छ र होइन। अब ममा छ, मेरो सबैजनाले आफूसँग भएर पनि कति होइन त्यस्तै एउटा बाध्यता भनौँ, एउटा परिबन्धले गर्दाखेरि चाहिँ बाँधिनु पर्दो रहेछ। अनि छोडिदिन्छु भन्दा पनि एक किसिमको अब आमाको पनि अभाव अनि एउटा त्यही मात्र छ क्या, अब आमाको एउटा सपना त्यही चाहिँ छ। अनि त्यसले गर्दाखेरि पनि मन मान्दैन अनि गाइरहन्छु कि एक दिन त पुरा हुन्छ भन्ने सोच राखेको छु। के हुन्छ
होइन? कहिले कसो चाहिँ नहोला कि भन्ने पनि लाग्छ, अनि आमाको सपना भएको कारणले चाहिँ यसलाई मैले पुरा गर्नुपर्छ भन्ने लाग्छ।
लाग्छ पर्छ।
कहाँ हजुरको माइती चाहिँ?
भाउने हो, भाउने यहाँ मोरङ नै हो, भाउने भन्ने ठाउँमा छ।
हजुर, गाउने सानैदेखि गर्नुहुन्थ्यो भन्ने भन्नुभयो होइन?
हजुर
अब कहिलेदेखि गाएको याद छ, कहाँ कहाँ गाएको याद छ? यो गायनले तपाईँलाई के उपलब्धि दियो होला? गीत त रेकर्ड गर्न सक्नु भएन तैपनि चाहिँ अब गाएर विभिन्न प्लेटफर्महरूमा त जानुभयो होला नि त।
हजुर, गएको थिएँ होइन, नेपाल आइडलमा पनि गएको थिएँ, सेलेक्सन भएको थियो, तर बेबी भएको लेटेस्टको कुरामा बेबी भएको कारणले गर्दा कन्टिन्यू गर्न सकिनँ। अनि गाउँतिर पनि भयो, स्कुलमा पनि मलाई जहाँसम्म लाग्छ 5-6 वर्षकै हुँदादेखि नै जस गाउन भजनहरू मन्दिरहरूतिर कार्यक्रमहरू हुँदाखेरि होइन, त्यस्तो भजन कीर्तन हुँदाखेरि लानुहुन्थ्यो। सबैजना गाउँकोले सबैभन्दा पहिले सुरुमा गाउने बेलामा चाहिँ भजन सुरु गर्नुभन्दा अगाडि चाहिँ मलाई सबै गाउँमा बुनु भनेर जिस्काउनुहुन्थ्यो, किन बुनुले गाउँछ, बुनुले अगाडि गाउनुपर्छ भनेर अगाडि लानुहुन्थ्यो, गाउन लाउनुहुन्थ्यो। त्यसरी
हजुरले अनि सरलाई त भन्नु होला नि त, अब उहाँलाई गीत पनि सुनाउनुहुन्छ होला, परिवारलाई थाहा छ होला नि त तपाईँले गाउनुहुन्छ भनेर।
थाहा छ उहाँहरूले गाउँछ, म गाउँछु भन्ने कुरा थाहा छ। अब त्यस्तै माहौलहरू अलिक मिलिरहेको छैन। अब त्यस
सरले भन्नुहुन्न गीत रेकर्ड गर्नुपर्छ कुनै समय भनेर?
भन्नुहुन्छ अहिले, भन्नुहुन्छ। अब अहिले चाहिँ अब त्यस्तै परिस्थिति नै त्यस्तै छ, बाबुहरू नानीहरू भइहाल्यो है, अनि त्यसले गर्दाखेरि कन्टिन्यू गर्न पाएको छुइनँ। अनि पढाइ पनि प्लस पढाइ पनि सकिएको छैन, त्यही भएर। अनि अहिले ब्याचलर भर्खर कम्प्लिट गरेर मास्टर जोइन गरेको छु पब्लिक हेल्थमा।
ए कतिमा पढ्दै हुनुहुन्छ? ए ओके, अर्को एउटा गीत सुनौँ न।
फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा, कहिले भेट होला है राजै यो जिन्दगानीमा। फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा, कहिले भेट होला है राजै यो जिन्दगानीमा। झरीको पछि झुल्केको घाममा निर सर्यो पहाडको, झरीको पछि झुल्केको घाममा निर सर्यो पहाडको, भर्खरै प्रीति बसेको बेला पिर पर्यो बिछोडको। कहिले भेट होला है राजै यो जिन्दगानीमा। Thank you.
विशेष यस्तै अलि विरहको गीतहरू मनपर्छ तपाईँलाई?
अब यस्तो भयो भन्दा नि मामुबाट चाहिँ पुरानो पुरानो अब मम्मीले जस्तो जस्तो गुनगुनाउनुहुन्छ नि, गुनगुनाउनुहुन्थ्यो, अनि तिनीहरू नै गीतहरू फलो गर्दै आएकोले पुरानो पुरानो गीतको चाहिँ त्यही भर्जनको गीतहरू चाहिँ मन परेर होला त्यही गुनगुनाउँछु विशेष।
एकछिनमा नयाँ गीत पनि कुनै रमाइलो पनि सोच्दै गर्नुहोला।
हजुर हजुर।
त्यो एउटा नेपाल आइडलको असफलता जुन तपाईँलाई मिल्यो, त्यसपछि तपाईँले हार खानुभयो, अरू यसरी चाहिँ प्रतिस्पर्धामा भिड्न चाहिँ खोज्नु भएन।
अनि ठ्याक्कै अब त्यस्तै भयो भन्दा पनि त्यस्तै भयो, अब त्यसलाई त्यही नै सोच्नु पर्ला। अब त्यही नै भयो मेरो अन्तिम चाहिँ हुन्छ नि, त्यो अगाडि बढ्ने उयो नै ठ्याक्कै रोकियो जस्तै भइरहेछ।
कहाँसम्म पुग्नु भएको थियो तपाईँ नेपाल आइडलमा चाहिँ?
होइन, फर्स्ट राउन्डमा सेलेक्सन भएको थियो, अनि काठमाडौँ बोलाउनु भएको थियो, अनि बेबी चाहिँ 7 महिनाको थियो पेटमा। अनि
ए कुन चाहिँ नेपाल आइडल हो त्यो, फर्स्ट सेकेन्ड?
यो थर्ड सेकेन्ड होला, सेकेन्ड हो डेट
अनि तपाईँ यो गाउने त कक्षा लिनु भएको छैन तपाईँले अहिलेसम्म होइन?
छैन हजुर छैन।
घरमै पनि गुनगुनाइरहने गाउने गर्नुहुन्छ कुनै समय?
त्यत्तिकै अब मलाई केही टेन्सन भयो भने पनि एक्लै हुँदाखेरि एक्लै गुनगुनायो भने कस्तो आनन्द लाग्छ कि, एक किसिमको सुकुन भए जस्तै फिल हुन्छ, त्यस्तो हुन्छ। अनि
परिवारको कोही सदस्य हुनुहुन्छ लौ न अनु गीत गाउ सुनौँ भन्ने खालको?
त्यस्तो मेरो घरमा चाहिँ मामु हुनुहुन्छ, सासू मामु हुनुहुन्छ, अनि बाबा हुनुहुन्छ, अनि मेरो हस्बेन्ड, अरू त हुनुहुन्न। अनि घरको त बाबा त बिजनेस गर्नुहुन्छ, कता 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 कुदिराख्नुहुन्छ, एकैचोटि बिहानै खाना खानुहुन्छ, अनि बिहान खाना खाइसकिसकेपछि एकैचोटि बेलुका आउनुहुन्छ। अनि मम्मी हुनुहुन्छ, अब त्यहाँ बिजनेस स्टाफहरूलाई यता कस्टमरहरूसँग डिल गर्नुहुन्छ, त्यति कनेक्सनै हुँदैन कि आफ्नो।
है, परिवारका सदस्यलाई तपाईँले गीत सुनाउने मौका त्यति मिल्दैन।
म अब त्यस्तो कुनै कुनै फङ्सनहरू हुँदाखेरि, कार्यक्रम हुँदाखेरि चाहिँ आफन्तहरू आउनुभएको बेलामा चाहिँ सबैभन्दा पहिले अब हाम्रो एउटा जमघट हुन्छ, भइरहन्छ। अब विकली भयो, मन्थली चाहिँ हामी एउटा सानो साङ्गीतिक कार्यक्रम जस्तो चाहिँ राख्छौँ कि घरमा आफ्नै। अनि त्यहाँनिर राख्दाखेरि चाहिँ सुरुमा चाहिँ ल त्यो अनुले गाउने भन्नुहुन्छ, अनि जस्ट त्यति बेलै अलिक आफ्नो मनपर्ने गायो इच्छा।
जस्तो अब धेरै नवप्रतिभाहरू आउनुहुन्छ अनि एउटा उचाइ कायम गर्नुहुन्छ नि, त्यो देखिरहँदा चाहिँ मेरो पालो कहिले आउला भन्ने त फिल हुन्छ होला।
हजुर एकदम। त्यो चाहिँ कस्तो लाग्छ भने मभन्दा अब मसँगै भन्दा नि म कुनै एक टाइम चाहिँ सिक्न जानु पऱ्यो भन्छु, अब त्यसमा नि अलिकति माहौल मिल्दैन। एउटा आफ्टर बिहा भइसकिसकेपछि धेरै कुराहरू हुँदो रहेछ होइन, परिवारमा नानीहरू भएपछि एउटा एक किसिमको माहौल बन्दो रहेछ। अब सबै कुराहरूलाई चाहिँ एडजस्ट गरेर माहौल मिलाएर चाहिँ गाह्रै हुँदो रहेछ होइन। अनि देख्छु अब आफूभन्दा अब जुनियर बहिनीहरू कतिजनाहरू हुनुहुन्छ, चिनेकै पनि हुनुहुन्छ, उहाँहरूले अब अलिकति अगाडिहरू गाएर प्रतिभा अगाडि आफ्नो देखाउन पाउँदा, आफ्नो सपना पुरा गर्न पाउँदा कस्तो देख्छु नि उहाँहरूलाई, मन त पोल्छ एकदम, म चाहिँ किन पुगिनँ, म चाहिँ किन अवसर आएन, मैले चाहिँ केमा अड्किरहेको छु, म चाहिँ किन यस्तो ब्याक भइरहेको छु भन्ने त्यो चाहिँ खल्किन्छ एकदम दिमागमा, एकदम त्यो त आउँछ। त्यसले पनि कहिलेकाहीँ चाहिँ कस्तो तनाव लाग्छ कि, तर पनि अब आउँछ होला एक दिन भनेर चाहिँ सोचिरहेको छु।
पक्कै पनि अब आफूसँग ट्यालेन्ट छ, त्यो चाहिँ ठाउँमा पुर्याउन नसकिरहँदाखेरि मनमा अनेक विचार आउँछ, त्यो मैले पनि बुझ्न सक्छु होइन?
हजुर
तपाईँको मनपर्ने गायक गायिकाहरू बताइदिनुहोस्
मलाई त पुरानो तारादेवी नै मनपर्छ होइन। म अहिलेको लेटेस्टहरूमा त सबैजना एकाएक हुनुहुन्छ, सबैजना आफ्नो तरिकाले राम्रै हुनुहुन्छ होइन। पुरानोमा भन्नुपर्दा मेरो आइडल भनेको त तारादेवी नै हुनुहुन्छ। अनि अब उहाँ नारायण गोपाल, उहाँहरूकै मलाई पुरा स्पेसल पुरानो गीतहरू मनपर्छ, नयाँ गीतहरू पनि सबै मनपर्छ, त्यस्तो मन नपर्ने भन्ने त होइन, सबै मनपर्छ। तर नि स्पेसलमा अब तपाईँको आइडल को हो भन्दाखेरि चाहिँ म उहाँलाई नै भन्छु।
है।
हजुर
ओके, कुनै एउटा अर्को गीत?
हजुर हजुरकै गीत गाउँछु ल,
ए हस् हस् हस्।
कोसिस गर्छु तपाईँकै अगाडि तपाईँकै गीत। चर्किएको ऐना सरी फुट्यो हाम्रो माया, तिमीले घात गरेपछि टुट्यो हाम्रो माया, चोखो माया गर्ने मेरो दिल तोडी गयो, छुट्ने बेला चिनो आफ्नै फोटो छोडी गयो, फोटो फिल्ममा कहिले मिलन कहिले बिछोड माया पिरिममा, फोटो फिल्ममा सधैँ उस्तै नहुने यो माया पिरिममा। तिमीले सास फेर्दा मात्रै मेरो मुटु चल्थ्यो, हेरे तिमीले अन्त कतै भित्री मन जल्थ्यो, तिमीले सास फेर्दा मात्रै मेरो मुटु चल्थ्यो, हेरे तिमीले अन्त कतै भित्री मन जल्थ्यो, अझै पनि मेरा आँखा तिम्रै लागि रुन्छ, मलाई मात्रै यस्तो हो कि सबलाई यस्तै हुन्छ, फोटो फिल्ममा कहिले मिलन कहिले बिछोड माया पिरिममा, फोटो फिल्ममा सधैँ उस्तै नहुने यो माया पिरिममा। Thank you,
एकदम मिठो गीत गाउनुभयो। तपाईँको आवाज एकदमै क्लियर रहेछ है, ट्याक्क सुन्ने बित्तिकै कान हुँदै मनमा पस्ने खालको होइन। अब गायकीमा सिक्नुपर्ने, सच्याउनु पर्ने कुराहरू कलाकारितामा त अब बिस्तारै सुध्रिँदै जान्छ, हुँदै जान्छ, कोही पनि पोख्त त हुँदैन।
thank you, thank you so much.
तर तपाईँको एकदम मिठो आवाज पाएँ मैले, दर्शकहरूले पनि श्रोताहरूले पनि मन पराउनुहुन्छ होला। अब यो इन्टरभ्यू पछि होइन, तपाईँलाई हामीबाट अरूबाट कुनै गीतको लागि अफर आयो भने तपाईँले पारिवारिक माहौल मिलाएर गीत रेकर्ड गराउन चाहिँ आउन सक्नुहुन्छ?
आउँछु, आउँछु, त्यति म गर्छु, किनभने अब त्यति अब सबै भन्छन् नि, एउटा भन्छन् कि जब आफू खुसी होइन, आफ्नो लागि जिउनुपर्छ अनि स्वत अरूको लागि जिउन सकिन्छ भन्छ नि। अब चाहिँ सोच्दैछु बाबुहरू पनि नानीहरू पनि ठुलो भयो, अब चाहिँ आफ्नो लागि पनि केही सोच्नु पऱ्यो भन्ने चाहिँ छ, गर्छु।
नानी बाबुहरू त आमाको गीत सुन्ने बुझ्ने बेला भयो कि भएन?
मेरो बाबुले अनेस्टली भन्नुपर्दा मेरो बाबुलाई अब हुन्छ नि, ए झुट बोलेको होला होइन होला यस्तो भनेर भन्छ नि, तर होइन मेरो बाबुलाई मैले गीत गाउँदाखेरि नि अब बाबु सुत्न आँटेको छैन, उसले झगडा गरिरहेको एकदम झगडा गरिरहेको छ नि, म गीत गाइदिन्छु क्या, एउटा पुरानो गीत छ, मेरो मामुले पनि मलाई त्यही गीत गाएर सुताउनुहुन्थ्यो, म पनि मेरो बाबुलाई त्यही गीत गाएर सुताउँछु, विदिन 2 मिनटमा ऊ निदाउँछ। अनि जस मन पराउँछ मेरो नानीहरूले, बाबुहरूले, जस सानो ठुलो छोरीलाई पनि त्यसरी नै सुताउँथेँ, कति मजाले छिट्टै सुतिहाल्ने क्या। अनि सुतेन है लु तेरो छोरा लु गीत गाएर सुता तैँ भनेर भन्नुहुन्थ्यो क्या मम्मीले, त्यसो भनेर भन्नुहुन्थ्यो। अनि
कति कति वर्षका हुनुहुन्छ?
मेरो ठुलो छोरी 5 वर्षको, बाबु 2 वर्षको।
देशको सेवा गर्ने सरलाई सलाम छ। देशको सेवा गर्ने मान्छेले सङ्गीत चाहिँ कतिको रुचाउनु हुँदो रहेछ?
एकदम मन पराउनुहुन्छ, मन त पराउनुहुन्छ उहाँ पनि सङ्गीतमा एकदम जस उहाँ नि डान्स गर्नुहुन्छ, एक उहाँको साइड भनेको डान्स गर्नुहुन्छ। अनि प्रोफेसन हिसाबले हेर्दा त उहाँ एफएफ भइहाल्नुभयो होइन, पुलिस सशस्त्रमा हुनुहुन्छ। अनि अर्को भन्नुपर्दाखेरि चाहिँ उहाँ कोच के अरे एपिएफको पूर्वाञ्चलको कोच पनि हुन्छ फुटबलको।
ए, गर्व लाग्छ हजुरलाई।
हजुर, एकदम खुसी लाग्छ, राम्रो लाग्छ। सबैलाई सबैको त उ कहाँ हुन्छ र होइन। अब उहाँको प्रोफेसन अनुसार अब कतिले त भन्छ नि हाम्रो, फेरि म यता मेडिकल पर्सन भएँ, उहाँ चाहिँ पुलिस होइन यता सशस्त्रमा, अनि ट्याक्कै अपोजिट छ क्या, हाम्रो सेक्टरै फरक छ। अनि कसैको आफ्नो पर्सेप्सन हुन्छ होइन। अनि ठिकै छ, उहाँ राम्रै हुनुहुन्छ, राम्रो आफ्नो टाइममा काम गरिराख्नु भएको छ, जिम्मेवारी पुरा गरिराख्नु भएको छ। मैले पनि एक किसिमले आफ्नै तरिकाले जिम्मेवारी पुरा गरिरहेको छु, ठिकै छ अहिलेसम्म त।
भजनको कुरा धेरै आयो, एउटा भजन सुनाइदिनुहोस् न।
हुन्छ। हे कृष्ण मलाई मिठो बंसी बजाइदेऊ न, हो तिमीलाई मात्रै होइन त्रिलोक थर्काइदिउँला। हे कृष्ण मलाई मिठो बजाइदेऊ न, हो तिमीलाई मात्रै होइन त्रिलोक थर्काइदिउँला, तिमीलाई मात्र होइन त्रिलोक थर्काइदिउँला, हे कृष्ण।
उमेर चाहिँ कति भयो हजुरको, सोध्न मिल्छ?
मिल्छ। अब यो आउने मङ्सिरमा 27 26 वटा पुरेर 27 वर्ष लाग्छु।
गीत गायनका लागि चाहिँ कहीँ कतै मेरो अलिक बेला ढल्किँदै गयो कि भन्ने कहिलेकाहीँ हताश पनि लाग्छ होला होइन? अब के जे होस् एउटा उमेरमै एउटा गर्न पाएँ भन्ने,
लाग्छ, गर्न पाएन, एकदम लाग्छ। हुन्छ नि अब आफू
फेरि ढल्किसकेको त छैन, मैले जस्ट सोधेको मात्रै,
त्यस्तो अब ढल्नु एकदम लाग्छ।
अलि अगाडि सुरु गर्न पाए भए भने जस्तो
अब हुन त मेरो अलिक चाँडै पनि विवाह चाँडै भयो। मेरो मामुलाई हार्टको प्रब्लम थियो, अनि बिहा भयो, बिहा भएपछि बच्चाहरू बेबी भयो, अनि फ्यामिलीमा एडजस्ट गर्दा गर्दै यतिको टाइम बित्यो।
है। सपना के छ त जीवनमा तपाईँको? हुन्छ नि कहिले कसो त ट्यालेन्टको कुरा निकाल्यो भने ट्यालेन्ट भइरहँदा उकुस मुकुस हुन्छ, जुन कुरा आफूले प्रस्फुटन गर्न पाएन भने कतै कतै निदाउने बेलामा पनि सोच्नुहुन्छ होला यो कुरा मैले कहाँ व्यक्त गर्ने भनेर होइन?
एकदम एकदम मैले सोच्ने भनेको दिउँसोभरि त बाबुहरूको कारणले घरमा अब कस्टमरहरू आउनुहुन्छ, बिजनेस छ होइन, त्यता पनि टाइम दिनुपर्छ, यता फ्यामिलीमा पनि टाइम दिनुपर्छ, नानीहरूलाई सबैलाई टाइम दिँदा त्यति सोचिँदैन। बेलुका चाहिँ एकदम तनाव लाग्छ, अनि सोच्छु किन कस्तो गर्न पाइनँ, अगाडि बढ्न पाइनँ भन्ने चाहिँ जहिले यो कुरा चाहिँ जहिले मनमा आइ नै रहन्छ। अनि कति कुरा अब आउँछ होला दिन एक दिन भन्छु, चुप्प लगाएर चित्त बुझायो, नानीहरूसँग रमायो बसेँ।
हजुरले सरलाई चाहिँ खुलेर भन्न सक्नु भएन कि किन सरको पहुँच पनि रहला त्यो कुरामा, गीत रेकर्डिङ होइन, भिडियो निर्माण भनेको धेरै खर्च लाग्ने विषय पनि होइन, सरलाई भन्न नसकेर हो कि दिल खोलेर, त्यो पो महसुस गरेँ मैले।
हजुर।
श्रीमान मेरो यो छ चाहना, अब जीवन यत्तिकै जाने भयो लौ न भनेर त भन्नु पऱ्यो नि तपाईँले।
अब त्यो भन्ने
तपाईँले नभन्नुभएको अनि उहाँले नबुझ्नु भएको भन्ने खालको बिचको दूरी जस्तो पाएँ मैले।
त्यो पनि भयो। अब सायद अब मैले नै खुलेर भन्न नसकेको भन्दा नि खुलेर त अब उहाँहरूलाई थाहा छ, अब त्यही अब ठ्याक्कै टाइम नमिलेको होला भनौँ न, सिचुएसन नमिलेको होला, माहौल नमिलेको होला कि एउटा त्यस्तै परिबन्धमा फसेको होला। अनि अब उहाँ पनि अब अलग टाइम, स्पेसल टाइम दिनै अहिले झन् यो अहिले कोरोना भइकन त झन् कहिले भनेपछि 6-7 महिना 5-6 महिनामा एकचोटि भेट हुने, अब त्यही पनि त्यस्तो हाम्रो भेटै नहुने क्या।
ए
अब उहाँ अब आफ्नै अब इन्चार्ज भएर झन् अहिले इन्चार्ज भएर खटिनु भएको छ, अनि त्यहाँबाट निस्किनै पाउनुहुन्न। दसैँमा पनि टिकाको दिनमा त 2 घन्टाको लागि आउनुभएको थियो। आफ्नै तनाव हुन्छ उहाँलाई, अनि कोही फेरि मेरो के थप्नु भन्ने जस्तो लाग्छ भने।
अब यो इन्टरभ्यू हेरेर सरले बुझ्नुहुन्छ कि यो रहेछ है मेरो श्रीमतीको मनभित्र, अथवा फ्यामिलीले पनि बुझ्नुहोस् म चाहन्छु। तपाईँहरू फ्यामिलीले त फर्स्ट अफ अल त बुझ्नै पर्छ, किनभने हामीले तपाईँलाई सपोर्ट गर्नका लागि पनि उहाँहरूको पनि सपोर्ट हामीलाई चाहिन्छ नि त होइन?
हजुर,
नत्र भने तपाईँको आवाज यतिकै मरेर जान चाहिँ हामी दिँदैनौँ। यो दर्शकहरूले पनि भन्ने कुरा हो, श्रोताहरूले पनि भन्नुहुन्छ। अन्तिममा एउटा गीत गाइदिनुहोस्, त्यसपछि मेरो एउटा प्रश्न रहन्छ अनि हामी यो बसाइबाट बिदा माग्छौँ।
हस् हुन्छ।
एउटा रमाइलो गीत सुनौँ तपाईँको आवाजमा।
नयाँ नयाँ सजाउ है संसार, सुख दुःख बाटो है मिलेर, घामको पहिलो किरण छुन्छ गरा गरा, आफ्नै डाँडा काँडा आफ्नै गाउँ सारा। नयाँ नयाँ सजाउ है संसार, सुख दुःख बाटो है मिलेर, त्यो पहाडको ढुङ्गा माटो यी सब हुन् माया बसेको, त्यो पहाडको ढुङ्गा माटो यी सब हुन् माया सारा, नयाँ नयाँ सजाऊ है संसार, सुख दुःख बाटो है मिलेर। Thank you.
एकदम एकदम मिठो गाउनुहुन्छ। तपाईँको गीत म अझै सुनिरहन सक्छु, तर अब मलाई पनि अर्को ठाउँमा जानु छ। यति बेला दोलालघाट गाईघाटमा, के अरे यति बेला उदयपुर गाईघाटमा हाम्रो अर्को प्रोग्राम पनि छ होइन।
हजुर,
लाग्छ यो इन्टरभ्यूमा तपाईँभित्रका कुराहरू पनि धेरै मैले खोतल्न सकेँ होला। अन्तिममा चाहिँ आफ्नो सपना र अब दर्शक श्रोताहरू सबैको साथ चाहिन्छ तपाईँलाई अगाडि बढ्नका लागि, उहाँहरूलाई गर्नुपर्ने अनुरोध गरिदिनुहोस्। तपाईँको सपना के छ र दर्शकहरूले तपाईँलाई कसरी साथ दिन सक्नुहुन्छ के बताइदिनुहोस्।
सबैभन्दा पहिले त तपाईँबाट सुरु गर्छु ल। सबैभन्दा पहिले यति यहाँसम्म आइपुग्नु नै मेरो लागि सबैभन्दा ठुलो कुरा होइन। म तपाईँलाई अनि हाम्रो विकल्प भाइलाई एकदमै मनदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। एउटा स्रोत चाहिन्छ, एउटा वे चाहिन्छ नि त। मैले अब आफ्नो कला छ भनेर मैले जताततै पनि देखाउन सक्दिनँ, एउटा माध्यम चाहिन्छ। त्यो माध्यम चाहिँ तपाईँहरू बनिदिनु भएको छ। स्पेसल तपाईँलाई thank you so much होइन।
Thank you, thank you हजुरलाई पनि।
मैले यो मेरो आफ्नो तपाईँहरूलाई पनि जति पनि यो नयाँ नयाँ न्युज हेरेर बसिराख्नु भएको छ, जति पनि हाम्रो दर्शक श्रोताहरू बसिराख्नु भएको छ, उहाँलाई चाहिँ अब उहाँ मभित्र पनि केही कला छ होइन, मैले नै आफ्नो अगाडि बढ्न सक्छु, गायन क्षेत्रमा केही अगाडि केही हुन्छ नि, अगाडि बढेर केही गर्न सक्छु जस्तो लाग्छ भने तपाईँहरूको माया साथ सपोर्ट गरिदिनु होला होइन। र कस्तो लाग्छ मेरो, म अगाडि बढ्न सक्छु कि सक्दिनँ, मेरो स्वर कस्तो छ, म एउटा गायन क्षेत्रमा गायकमा हुनुपर्ने, गायिकामा हुनुपर्ने गुण छ कि छैन, त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला होइन। अनि भन्नुपर्दा एकदम धेरै खुसी छु, एकदम बोल्न पनि हुन्छ नि त्यति मजाले आइरहेको छैन, तर पनि एकदम यो नयाँ नयाँ न्युज हेरेर बस्नुभएको सम्पूर्ण दर्शकहरूलाई thank you so much. यति हेरेर कमेन्ट गरिदिनु होला होइन, माया देखाइदिनु होला भन्न चाहन्छु।
आज तपाईँलाई इन्टरभ्यू लिन आउँदा पनि अब चाँजो पाँचो मिलाउनु पऱ्यो होला घरमा होइन, घरबाट यहाँसम्म आइसक्दा पनि के के सोच्नु होला बाटोमा?
हजुर, धेरै सोचेँ। तब त्यो माहौल मिलाउनु त घरमा माहौल मिलाउनु भन्दा पनि नि तपाईँलाई चाहिँ डाइरेक्ट कसरी फेस गर्नु जस्तो लागेको थियो क्या। अनि माथि तपाईँ बसिराख्नु भएको थियो होइन, अब आउनु त आउनु, तपाईँसँग त मेरो पहिलो भेट हो नि त। अनि त्यही पनि अब आफूलाई मन परेको मान्छे होइन, अब हुन्छ नि अब जस्ट राम्रो लागेको मान्छे, अनि अब गएर फर्स्ट टाइम भेट्दाखेरि चाहिँ कसरी भेट्नु होला, के भन्नु होला भन्ने चाहिँ लागेको थियो। तर त्यस्तो हुन्छ नि गाह्रो भएन, फ्रेन्डली हुनुहुँदो रहेछ, झन् भेटेर एकदम खुसी भएँ, एकदम धेरै ठुलो फ्यान भएँ तपाईँको।
हस्, तपाईँलाई सफलताको शुभकामना छ।
हजुर,
हामीले गर्ने सपोर्ट गर्नै पर्ने देखिएको छ होइन, हामी पक्कै पनि गर्छौँ, किन भन्दाखेरि नयाँ नव प्रतिभाहरूलाई अगाडि ल्याउने काम हामीले अगाडिदेखि नै गरिरहेको छौँ। हजुरलाई पनि हुन्छ नि, हजुरको आवाजलाई पनि सबै माझ पुर्याउन सक्यो भने हाम्रो सफलता र हामीले केही गऱ्यौँ भन्ने चाहिँ हामी ठान्दछौँ र त्यो दिन चाँडै नै आओस्, तपाईँ हामी सहकार्य गर्ने। हजुरलाई धेरै धेरै शुभकामना छ।
Thank you so much, thank you.
आजको यो बसाइमा रहेर अनु गिरीको आवाज प्रस्तुत गऱ्यौँ हामीले। मैले भने नि अझ धेरै सुन्न मन थियो उहाँका गीतहरू, तर बसाइ पनि 30 मिनट हाराहारीको भइसकेको छ। हजुरलाई कस्तो लाग्यो? पक्कै पनि मन पर्यो भन्ने आशा मैले लिएको छु, किन भन्दा हामीले लिएका नयाँ प्रतिभाहरूको अन्तर्वार्ताहरूमध्ये नै राम्रो मध्येको एक बनेको आजको एपिसोड मैले आभास गरेको छु। सबैले सेयर गर्न चाहिँ कुनै पनि कसुर बाँकी नराख्नु होला, किन भन्दा उहाँको आवाज धेरैको कानसम्म पुग्नु र मनसम्म पुग्नु आवश्यक छ। त्यसो हुँदा उहाँलाई मिल्ने साथ र सपोर्टहरू होइन, कसैले चाहिँ हुन्छ नि शिशिर भाइ गर्नुहोस् अनुको लागि म गर्छु भन्ने हातहरू पनि अगाडि बढ्नुहुन्छ होला र त्यसरी चाहिँ सबैले साथ दिनुहुन्छ होला भन्ने आशा गरेको छु। सेयर गरिदिन अनुरोध गर्दै क्यामेरामा विकल प्रधान श्रेष्ठसँगै म शिशिर भण्डारी आजको बसाइबाट इटहरीबाट बिदा माग्छु। नमस्ते।